Television.
Honored awardees and all the people who are coming from different professional background, we heartily welcome and we are delighted to see all the people who have made some altitude through their professional journey, right working as an individual and transforming themselves as a professional and from being a person to personality. The journey was not that easy, but the things we put on, that is the dedication, determination, perseverance and resilience, make it happen so far. The people who started their journey from scratch and now they are there in the altitude. The people who started their journey as seeing people who are said to be the source of inspiration, and now they themselves are the source of inspiration for those who want to move on with the life as an aspirant and change themselves into a professional personality. यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ आजको कार्यक्रममा र विलम्ब नगरिकन कार्यक्रमको औपचारिक प्रारम्भतिर हामी यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ र आजको कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र अन्य विशेष अतिथि महानुभावहरूलाई परिचित गराउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आजको कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि महानुभावहरूलाई स्टेजमा स्वागत सम्मान सँगसँगै ब्याज प्रदान गरिदिनका लागि इभेन्ट आयोजक संस्था सिजन मिडियाका तर्फबाट रेजिना तुलाधरजीलाई अनुरोध गर्न चाहन्छौँ र सर्वप्रथम त यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि कार्यक्रम आयोजक संस्था सिजन मिडियाका अध्यक्ष प्रदीप राजवन्तज्यूलाई अनुरोध गर्न चाहन्छु। रेजिनाजीलाई स्टेजमा आमन्त्रण गर्न चाहे ब्याज खादासहित। आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा सम्माननीय पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे। May we kindly request Right Honorable Former Prime Minister Pushpa Kamal Dahal Prachanda to chair the event as the chief guest of the event. Likewise, विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरज्यूलाई अनुरोध गर्न चाहन्छौँ। The Deputy Speaker of House of Representatives, Indira Rana, as our special guest. Likewise, आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ पूर्व मन्त्री समेत रहिसक्नुभएका र यस कार्यक्रम अवार्ड कार्यक्रमका सल्लाहकार माननीय एकनाथ ढकालजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहे। यसै गरेर स्टेजमा विशेष अतिथिको रूपमा उपस्थित भइदिनका लागि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र यसपछि प्राविधिक मित्रलाई राष्ट्रगानको धुन क्यू राखिदिन अनुरोध गर्न चाहे। May we kindly request all the people out here to kindly raise yourself in honor of National Anthem of Nepal. धन्यवाद यहाँहरू सबैजनालाई। So we are here to celebrate the journey of those people who took on with the Lap and now they are in the altitude. And it would be our esteemed honor and pleasure to have the national and international dignitaries, likewise the professional from different Asian countries, like in Nepal as well and home country itself. र आजको कार्यक्रममा शब्द र वाक्यहरू खर्च नगरिकन ती महानुभावहरू जसले शब्दको रचना सँगसँगै वाक्य र कथाबाट इतिहाससम्मको यात्रालाई तय गर्न सफल हुनुभएको छ, उहाँहरूको उपलब्धिलाई संस्थागत गर्नको लागि यो कार्यक्रम हामीले विगत 5 संस्करणदेखि सञ्चालन गर्दै आएका छौँ। उहाँहरूको यात्रा अविस्मरणीय छ, उहाँहरूको उपलब्धि अतुलनीय छ र उहाँहरूको उपस्थिति अनुसरणीय छ। यस अर्थमा उहाँहरू हामी सबैका लागि प्रेरणादायक व्यक्तित्वहरू हुनुहुन्छ र यही कुराहरूलाई अगाडि बढाउने क्रममा छैठौँ संस्करणसम्म आइपुग्दा अझ हामी विस्तारित, बृहत, परिष्कृत, परिमार्जित र प्रभावकारी बन्न सफल भएका छौँ र उपस्थितिले यो कुरालाई दर्शाउँछ पनि। विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु स्वागत मन्तव्यबाट र यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका र सँगसँगै सिजन मिडियाका अध्यक्ष प्रदीप राज ओन्तीज्यूलाई स्वागत मन्तव्यका लागि डायसमा आमन्त्रण गर्न चाहेँ।
धन्यवाद उद्घोषक मित्र रोजिन शाक्य सर। उहाँसँगको विगत 17 वर्षको सहयात्रा सँगसँगै यात्रा गर्न पाउँदा र आज उहाँको यो सुमधुर आवाजको यो कार्यक्रम सञ्चालन गरिरहँदा उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र आजको यस सिजन मिडियाद्वारा 17 वर्षको प्रवेश सँगसँगै आयोजना गरिएको आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर आउनुभएका विशेष अतिथि उपसभामुख इन्दिरा राणा मगरज्यू, त्यसै गरी पूर्व मन्त्री तथा यस अवार्डका सल्लाहकार एकनाथ ढकालज्यू, त्यसै गरी माननीय प्रतिनिधि सभाका सदस्यज्यूहरू, त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यू र त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राज्यू, त्यसै गरी महिला उपाध्यक्ष उर्मिला श्रेष्ठज्यू, यस कार्यक्रमलाई सफल पार्न र उहाँहरूको बिचमा यो अवार्ड छनौट गर्नको लागि सहयोग गर्नुहुने सल्लाहकारज्यूहरू, त्यसै गरी यो कार्यक्रमलाई प्रायोजन गर्नुहुने प्रायोजक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा हामीलाई माया गरेर सधैँ साथ हौसला दिनुहुने यहाँ अगाडि स्टेजमा बस्नुहुने पञ्चकन्या ग्रुपका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठज्यू, आज यस कार्यक्रममा अवार्ड प्राप्त गर्नुहुने र सम्मान ग्रहण गर्न लाग्नुभएका सम्पूर्ण अवार्डीज्यूहरू, साथसाथै हाम्रो कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण तमाम यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत, न्यानो अभिवादन गर्न चाहन्छु। र यस कार्यक्रम यहाँहरू सेभेन स्टार टेलिभिजन मार्फत र सोसल मिडिया, विभिन्न सोसल मिडिया मार्फत प्रत्यक्ष हेरिरहनुभएका दर्शक दीर्घामा पनि म यहाँलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। र हामीसँग विभिन्न एसिया मुलुकका विभिन्न देशहरूबाट यो कार्यक्रममा सहभागिताको लागि आउनुभएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। Ladies and gentlemen, respected guest, honorary awardees र my friends, a very warm welcome to all you to the Asian Professional Achievement Award 2025 here is in the beautiful city of Kathmandu, Nepal. It is great honor for the stand before you this evening as a welcome together to celebrate the hard work, talent and inspiring achievement of our professionals from Asia across the world beyond. We are also excited to share some words new news from the first time this award will go behind Asia, will the next edition to be hosted in Melbourne, Australia. On behalf of Season Media Private Limited, I sincerely thank all the awardees, guests, and partners for the being a part of the special journey. I would like to warmly welcome our awardees and have traveled here from many countries across Asia and as well as the distinguished guests with us today. Season मिडियाको यो 17 वर्षको यात्रामा हामीले एसिया मुलुकभरका विभिन्न व्यावसायिक व्यक्तित्वहरूलाई सम्मान गर्ने हैसियतले विगत 6 वर्षदेखि एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड कार्यक्रम हामीले आयोजना गर्दै आइरहेका छौँ र यो छैटौँ संस्करणमा यहाँहरूको बिचमा आयोजना गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। र सिजन मिडियाको यो 17 वर्षको यात्रामा निरन्तर साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी सङ्घ संस्था र महानुभाव व्यक्तित्वहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। लामो समयदेखि सामाजिक, सांस्कृतिक र राजनैतिक क्षेत्रमा र अग्रणी संस्थाको रूपमा काम गर्दै आएको सिजन मिडियाले व्यावसायिक, शैक्षिक, सामाजिक, सांस्कृतिक र राजनैतिक क्षेत्रका क्रियाशील विभिन्न व्यक्तित्वहरूलाई संस्थाको विभिन्न कार्यक्रमको अवसरमा सम्मान तथा अवार्ड प्रदान गर्दै आइरहेको छ र उहाँहरूको यो काममा हामीले हौसला दिन पाउनु हामीलाई गर्वको अनुभूति हुन्छ। नेपाल लगायत एसियाली मुलुकका व्यवसायिक क्षेत्रका सफल र क्रियाशील व्यक्तित्वहरूको काम मेहनतलाई मूल्याङ्कन गरी उहाँहरूको सफलतालाई प्रेरणाको रूपमा लिँदै र उच्च सफलताको लागि हौसला प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम यहाँहरूको बिचमा आयोजना गर्दै आइरहेका छौँ। यस वर्ष पनि सिजन मिडियाले एसिया मुलुकका विभिन्न पेसाका व्यवसाय कार्यरत सफल व्यक्तिहरूलाई आज यो स्टेजमा यहाँहरूको माझमा अवार्ड प्रदान गर्न गइरहेका छौँ। हामी आज 17 वर्षको यो उपलक्ष्यमा एसियन प्रोफेसनल अचिभमेन्ट गर्न पाउँदा र यहाँहरूको बिचमा यसरी उभिएर यहाँहरूसँगै फेरि मेरो दुई चार शब्दहरू व्यक्त गर्न पाउँदा साह्रै खुसीले म गदगद भएको छु। र आफ्नो पहिचानको दायरालाई फरक पार्दै हामीले विभिन्न मनसायसहित अगाडि बढेको सिजन मिडियाले पाइला भर्खर केही समय अगाडि टेकेको जस्तो लाग्छ र म काठमाडौँ आएको पनि भर्खरै जस्तो लाग्छ। तथापि यो संस्था सञ्चालन गर्दा आज 17 वर्ष भएको मलाई हिजो जस्तो लाग्छ। र आज यहाँहरूको बिचमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो विश्वास र आफ्नो क्षमता र विस्तार सँगसँगै यो संस्थालाई यहाँसम्म निरन्तर डोर्याउन पाउनु मेरो लागि अहोभाग्य कुरा हो। र सन् 2009देखि हामीले यस्ता कार्यक्रमहरू सम्पन्न आयोजना गर्दै आयौँ र 10देखि कन्टिन्यू हामीले यो संस्थालाई नियमित रूपमा वार्षिक 3 देखि 5वटा कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेका छौँ। र यससँग हामीले व्यक्तित्व विकास सँगसँगै नेतृत्वदायी क्षमताको वृद्धि र सामाजिक र सांस्कृतिक र सशक्तिकरण, महिला सशक्तिकरणको विषयमा हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले जुनियर स्कुल प्रिन्सेसदेखि लिएर मिसेस ब्युटीको नेपालसम्म कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। त्यो बिचमा हामीले सामाजिक सेवामा सक्रिय रहेर काम गर्नुहुने सामाजिक अभियन्ताहरूको लागि नेसनल सोसल वेलफेयर अवार्डको 5औँ संस्करण सम्पन्न गरिसकेका छौँ। र यहाँ बिचमा आज यहाँहरूको बिचमा यो कार्यक्रमको लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट र यहाँहरू यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी सङ्घ संस्थाको प्रतिनिधिहरूलाई फेरि मेरो व्यक्तिगत तर्फबाट स्वागत, अभिवादन र अन्तमा यहाँलाई फेरि पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। धन्यवाद र नमस्ते, स्वागतम, स्वागतम, स्वागतम। Thank you so much.
धन्यवाद प्रदीप राज वैद्यज्यूलाई for the welcome remarks, and may we formally move on with the event by the inauguration part, and may we kindly request former Right Honorable Prime Minister Mr. Pushpa Kamal Dahal, Honorable Deputy Speaker for House of Representatives Indira Rana Magar, and the dignitaries out there at the stage to put on watering the glass vase, flower vase, and start with the inauguration part. यस कार्यक्रमको उद्घाटन सत्रमा प्रवेश गर्न चाहन्छौँ। गमलामा पानी हालेर यहाँहरूले कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ र आग्रह गर्न चाहन्छौँ सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, यसै गरेर माननीय उपसभामुखज्यू र अन्य महानुभावहरूलाई। Right from the inception and initiations, we have been honoring the recognitions to the leaders and the change makers of different fields and walks of life. May it be the entrepreneurs, may it be the educators, healthcare specialists, journalists, media professionals, artists, innovators, social leaders, or media personalities, bankers, hospitality professionals, fitness entrepreneurs, and year by year we are adding more categories and covering the many more areas of professionalism. And this would be the other end where we start up with this part right from the international professionals. र कार्यक्रमको प्रारम्भमा हामी इन्टरनेसनल प्रोफेसनल्सहरूको अनरबाट यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। And may we kindly request the backstage team with the coordination र टेक्निकल टिमलाई पनि सोही अनुसार कोअर्डिनेट गर्न अनुरोध गर्न चाहन्छौँ। र मञ्चमा आसन ग्रहण गर्नुभएका सम्माननीयज्यू, माननीयज्यू र विशेष अतिथिज्यूहरूलाई यस कार्यक्रममा प्रारम्भ गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामीले विभिन्न देशबाट आउनुभएका प्रोफेसनल्सहरूको रिकग्निसनमा एसियन प्रोफेसनल अचिभमेन्ट Award, recognizing the international professional from different professional background. May we get started. The first category, the category that we call Excellence in Global Dance and Entertainment Award. So may we have a look on the screen. Popularly known as Khushi Karki is a rising Nepali performer gaining global acclaim for her exceptional dance and music skills. Born in 2004 in Thailand, Khushi made her mark with the hit Chasma Lagaule, which has over 24 million views on YouTube and has since featured in several Nepali and Thai songs, showcasing her cross-cultural versatility. 2023 was the year when she won the prestigious Mero Dance Universal title representing Thailand and Myanmar, earning international recognition as a Guinness World Record for her performance and the choreography. She has received multiple honors, including the Future Flame of Nepal Award and Young Peace Ambassador title. Ladies and gentlemen, we begin the Asian Professional Achievement Award with the honor of Excellence in Global Dance and Entertainment Award category. May we invite on stage Khushi Karki Sukanya R3, bridging cultures through dance and the music. The first recipient as the International Professional Award category, Excellence in Global Dance and Entertainment Award, Khushi Karki Sukanya R3. All congratulations, Khushi, and thank you so much. We move on to second category and maybe have a look on the screen. The technical advisor at Bhutan's Department of Labor, Ministry of Industry, Commerce and Employment is a leading figure in occupational health, workplace safety and labor reforms. With nearly 2 decades of service, the man has pioneered in Bhutan's occupational health and safety frameworks, national strategies and training standards. He spearheaded Bhutan's first national OHS seminar in 2025 and played a key role in revising labor regulations, strengthening protections for women, children and migrant workers. Previously as interim COO for Foreign Workers Management, he introduced safer recruitment and workforce systems aligned with sustainable employment. As an active researcher, his studies on workplace hazards, construction safety, and gender perspectives in OHS have gained international recognition. Beyond policy, he contributes in welfare as a vice chairperson of Singapore Dekling Welfare Association and deputy project director of Singapore Lhakhang Reconstruction Project. With honor, may we present the award, Excellence in Health and Safety Leadership Award, right from Bhutan, Mr. Phuntsho Thendup. The recipient from Bhutan, Phuntsho Thendup, category Excellence in Health and Safety Leadership Award. All congratulations. And head on to other category, Excellence in International Business and Networking Award. May we have a look. The person is distinguished Malaysian entrepreneur, media professional, and international networker with over 20 years of experience. He is the CEO of Asian Book of Records, head of International Country Liaison at BRICS ASEAN Business Chamber, Malaysia, and advisor to Voice News channels. He also founded Prawns and Prawns Resource to promote global tourism, trade and business networking. Formerly a TV producer, journalist and corporate strategist, he also served as press secretary to Malaysia's Deputy Foreign Minister as a district councillor for Tampin from 2020 to 2022. The man has a key initiatives such as Negeri Sembilan Culture Exchange and ASEAN Business Networking Dialogue in Nepal, fostering cross-border collaboration and with honor with multiple awards including PMC, DMSM Indonesia, ASEAN Achievement Award and Pride of Asia Award. And this time in Nepal, he receives Excellence in International Business and Networking Award. May we kindly invite on stage to receive the award the visionary leader in business and media, international networking, Manimaram L. Suppiah. All congratulations to the man right from Malaysia. May we kindly move on to next category, International Press Photography Award 2025. May we have a look. Born on July 25, 1970 in Dhaka, the man grew up in a family where photography was a legacy. Inspired by his elders and mentored by senior photojournalist Sharif Khan, he began his career in Kriyalok before joining the New Nation in 1988, where he now serves as chief photojournalist. Over the years, he has earned multiple honors, including the Best Photojournalist of the Year Award 2017, Bandhu Mahal Media Honorary Memorial 2021, Tobacco Control Movement Media Award 2022, and Brave Angel Journalist Award 2024-2025. Beyond reporting, the man has actively contributed to Bangladesh Photojournalists Association and twice convened the Ruposhi Bangla Photo Competition. His assignments have been taken him across Asia and Middle East, reinforcing him as a role on a storyteller of truth through images. Ladies and gentlemen, honoring with International Press Photography Award 2025, may we kindly invite a veteran photojournalist shaping Bangladesh visual history, Moinuddin Ahmed. All congratulations, sir. We proceed to next category, Excellence in Photography and Hospitality Leadership Award. May we have a look. Born on 12 December 1980 at Lakshmi Bazar, Old Dhaka, the man is a dynamic entrepreneur, social contributor, and photography enthusiast. Coming from a respected business family, he stepped into the leadership only to manage the family business due to his father's illness, and today is the managing director of Hotel Imperial International, a prominent three-star hotel in Gulistan. Committed to skill development, he co-founded a hotel management training center, providing hands-on culinary training and job placement support. A former photojournalist, the man engaged with arts as vice president of Bangladesh Photojournalists Association, also served two terms in the president of Jamuna Club in Sirajganj, leading community welfare project nationally and internationally recognized. He has received honors from Amra Kuri and Lions Club International. Ladies and gentlemen, may we kindly invite to receive the award, Excellence in Photography and Hospitality Leadership Award, a visionary in business, photography and social service from Bangladesh, Masur Rahman Sumon. All congratulations, sir. May we move on to next category. The category is Women Business Leadership Excellence Award. Well, she is a prominent Cambodian leader with advanced degrees in education and business administration. She chairs Juba Supplies and Maintenance Corp Limited, leads with the Sharan Mongpul Brotherhood Company Limited as CEO and manages Yedia Electric Bike Enterprise. She is also a Vice President for Kampong Cham Commerce, contributing actively regional business and community development. Her professional background spans human resources, finance, and education, reflecting her versatility and leadership. Represented Cambodia in international forums across Asia, Africa, Europe, Oceania, and North America, promoting cross-border business relations. She is a dedicated member of Rotary Club of Phnom Penh Central and Research Association, a charity group in Kampong Cham, honored with national medals for contribution in education and business. Ladies and gentlemen, we kindly invite on stage to receive the category Women Business Leadership Excellence Award right from Cambodia, pioneering excellence in Cambodian business and education, Leng Bopha Pathia. All congratulations for receiving the category. Thank you so much. Heading on to next category, Pioneer in Photography and Cultural Heritage Award. As a renowned photographer and cultural ambassador with over 2 decades of experience capturing the world's natural beauty and diverse cultures across more than 100 countries, his work has earned him prestigious honors such as Model Worker of Shandong Province, Cultural Star, and Taishan Literature and Arts Award. He holds the leadership roles in including Executive Director of Chinese Entrepreneurs Photography Association, Vice Chairman of Jibo Photographers Association, and Chairman of Gaoqing Country Photographers Association. His acclaimed publications include The Back of Dynasty, Nepal, 2009, launched with an exhibition at Nepalese Embassy in China, and The Story of Kathmandu back in 2010. An intrepid explorer, he has reached both North and South Poles in 2016 within 4 months, underscoring his passion for adventure. With honor, we present Pioneer in Photography and Cultural Heritage Award. May we invite on stage renowned photographer, cultural ambassador, and community leader, Cheng Huan. Right after this, may we invite all the 7 awardees from international scene for a group photo on stage, please. May we kindly invite Khushi Karki, likewise Funso Thendu, Manimaran L. Supia, Moinudun Ahmed, Maishur Rahman Sumon, Liang Bopia, and we have all there, Cheng Huan on stage. May we kindly invite on stage with your certificate and trophy for a joint photo shoot with our Honorable and Right Honorable on stage. So this is the moment where we move forward with all the sources of inspiration they started, and now they are inspiring the people who want to continue the journey, the first mark and the first pace right from here. So can we have a round of applause for all the achievers right there from different Asian countries? Thank you so much. And may we kindly request Liang Bopha Padia from Cambodia to put few words on behalf of international achievers as a whole. May we kindly invite Liang Bopha ma'am on stage, please.
Namaste, Chumriap Su, and good evening. I am Liang Bopha, Vice President of Chambers of Commerce in Kampong Cham, Cambodia, and Chairman of JSM Cambodia as well. First of all, I would like to thank to Season Media for giving me this golden opportunity to express myself and impress my achievement. And this is, as a Cambodian lady, I feel deeply honored to receive this beautiful award in the beautiful country in Nepal. This award is not just for a personal milestone, but it is a tribute to the strength and spirit and potential of the women who across Southeast Asia to dare to lead, spirit, and also create their change. I carry this award with pride, not only for myself, but for every woman breaking their barrier and also back home and beyond. Moreover, this award highlights the significant tie between our nation, Nepal and Cambodia, to be reinforcing our commitment, collaboration, and mature empowerment for the next brighter futures. Dhanyabad, Akon Chran, thank you so much.
Thank you so much, ma'am, for your words and congratulations one more time. And before we proceed to the part where we have the things settled with the international awards categories, we head on to national categories. र त्योभन्दा अगाडि सिजन मिडिया जसले यो आयोजना गर्दै आएको छ, पाँचौँ संस्करण सम्पन्न गरेर हामी छैठौँ संस्करणको यो पूर्वार्धमा छौँ र यसपछि हामीले नेसनल लेभलमा अकम्प्लिस गर्नुभएका विभिन्न क्षेत्रका महानुभावहरूलाई अवार्ड प्रदान गर्नेछौँ। सिजन मिडिया 17 वर्षको यात्रामा दौडिरहेको छ। हामी कसरी प्रारम्भ भयौँ र कुन यात्रा कसरी तय भएको छ र हाम्रा योजनाहरू कस्ता छन्, हामीले थोरै कुराहरूलाई श्रव्य दृश्य मार्फत कैद गरेका छौँ। यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ श्रव्य दृश्यतर्फ। May we play the video content. Season Media 2009मा स्थापना भएको एक बहुआयामिक संस्था हो, जसले आफ्नै नाम जस्तै सिजन अर्थात् ऋतु जस्तै निरन्तर परिवर्तन, परिमार्जन र नवीन प्रयोग गर्दै आएको छ। यस संस्थाले 17 वर्षको लामो यात्रामा गुणात्मक सुधार गर्दै आफूलाई राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म कार्यक्रम आयोजना गरी स्थापित हुन सफल भएको छ। कार्यक्रम आयोजना र व्यवस्थापनमा सन् 2010 देखि सक्रिय रहँदै आएको सिजन मिडियाले आत्मविश्वास, नेतृत्व विकास, सामाजिकता र सशक्तिकरण जस्ता मूल्यमा आधारित रहँदै विभिन्न उमेर समूहका लागि व्यक्तित्व, प्रतिभा र सौन्दर्यसँग सम्बन्धित प्रतिस्पर्धाहरू आयोजना गर्दै आएको छ। यसको पहिलो प्रतियोगिता मिस ई कलेज सन् 2010मा सफलतापूर्वक सम्पन्न गरिएको थियो। सिजन मिडियाले सौन्दर्य तथा प्रतिभामूलक प्रतिस्पर्धासँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्ड कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। सन् 2019मा मलेसियामा आयोजित इन्टरनेसनल एक्सलेन्स अवार्ड 2019 सिजन मिडियाको पहिलो अन्तर्राष्ट्रिय अवार्ड कार्यक्रम थियो, जुन संस्थाको 10औं स्थापना वर्षको अवसरमा आयोजना गरिएको थियो। उक्त कार्यक्रममा उद्योग, शिक्षा, स्वास्थ्य, पत्रकारिता, फेसन, खेलकुद, कला, साहित्य लगायतका क्षेत्रहरूमा एक दशकभन्दा बढी योगदान गरेका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा मलेसियाका लागि तत्कालीन नेपाली राजदूत उदयराज पाण्डे प्रमुख अतिथि रहनुभएको थियो। 2020मा दुबईमा इन्टरनेसनल प्रोफेसनल अचिभमेन्ट अवार्ड 2019 आयोजना गरिएको थियो, जुन सिजन मिडियाको आयोजना तथा नेपाल पत्रकार महासंघ युएई शाखाको संयोजनमा सम्पन्न भएको थियो। कार्यक्रममा तत्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। त्यसपछि सन् 2022मा सिजन मिडियाको 14औं स्थापना दिवस तथा संविधान दिवस 2079को अवसरमा एसियन प्रोफेसनल अचिभमेन्ट अवार्डको पहिलो संस्करण दुबईमै आयोजना गरिएको थियो। यस कार्यक्रममा नेपाल, भारत, युएई, बङ्गलादेश र फिलिपिन्सका विशिष्ट व्यक्तित्वहरूलाई विभिन्न विधामा सम्मान गरिएको थियो। कार्यक्रममा युपिएफ एसिया पेसिफिकका कोअर्डिनेटर डाक्टर रोबर्ट एस पिटर तथा पूर्व मन्त्री एकनाथ ढुकालको विशेष आतिथ्यतामा सम्पन्न भएको थियो।
यसैगरी राजधानी सहरको होटेल राडिसनमा सन् 2021मा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको प्रमुख आतिथ्यतामा नेसनल प्रोफेसनल अचिभमेन्ट अवार्ड सफलतापूर्वक सम्पन्न गरिएको थियो। सो अवार्ड कार्यक्रममा विभिन्न क्षेत्रका व्यावसायिक व्यक्तित्वहरूलाई उहाँहरूको योगदान र उपलब्धिलाई कदर गर्दै सम्मान प्रदान गरिएको थियो। जस अन्तर्गत वरिष्ठ स्त्री रोग विशेषज्ञ तथा प्रोफेसर डाक्टर भोला रिजाललाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। समाजको विभिन्न क्षेत्रमा सक्रिय रहँदै समाज सेवामा निरन्तर लागि परेका विभिन्न व्यक्ति, व्यक्तित्व र संस्थाहरूको योगदान, सक्रियताको सम्मानमा नेसनल सोसियल वेलफेयर अवार्ड पनि सिजन मिडियाले प्रस्तुत गर्दै आएको छ। हालसम्म 5वटा संस्करण सम्पन्न भइसकेको नेसनल सोसियल वेलफेयर अवार्ड अन्तर्गत एकल महिला समूहका संस्थापक लिली थापा, समता स्कुलका प्रिन्सिपल उत्तम सन्जेल, बन्दी सहायता नेपालकी इन्दिरा राणा मगर, ट्राफिक प्रहरी सीताराम हाकुचे, मानव सेवा आश्रमका संस्थापक रामजी अधिकारी, अपाङ्ग सेवा समाज खोकनाका दयाराम महर्जन, बाली बालबालिकाका उत्थानका संस्थापक हिक्मत वादी, ब्लड डोनेसन अभियन्ता कृष्णचन्द्र छेत्री, बाल सामाजिक अभियन्ता कृष्णा रेग्मी, धुन्सा फाउन्डेसनकी योजना शेर्पा लगायतलाई गौरवका साथ सम्मान सम्पन्न गरिसकिएको छ। चौथौं संस्करणको कार्यक्रममा रक्षा नेपालकी संस्थापक अध्यक्ष मेनुका थापा, हेटौडाका व्यवसायी तथा समाजसेवी लायन अमित कुमार शर्मा, अन्नपूर्ण आत्मनिर्भर बालश्रम पोखराकी सञ्चालक शारदा बस्नेतलाई नेसनल सोसियल वेलफेयर अवार्ड प्रदान गरिएको थियो। यसैगरी सोही अवार्डबाट हिमालय वृद्धाश्रम केन्द्र गोङ्गाबुकी सरला पन्थी, गाउँले पर्यटन पथ प्रदर्शक तथा घुमन्तेका संस्थापक कञ्चन राई, महिला पुनर्स्थापना केन्द्र धरानकी संस्थापक प्रतिमा थापा, अटिजम विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रका संस्थापक सविता उप्रेती सम्मानित भएका थिए भने यस संस्करणमा नेपाल दृष्टिविहीन कल्याण सङ्घका अध्यक्ष एवं नेपाल रेडक्रस सोसाइटीमा समर्पित समाजसेवी एवं साहित्यकार तीर्थराज पोहन्तलाई दीर्घ सेवा सम्मान प्रदान गरिएको थियो। यसैगरी सिजन मिडियाको आफ्नो 15औं स्थापना दिवसको अवसरमा कुपन्डोल स्थित होटल हिमालयमा नेपाल लगायत एसियाका विभिन्न देशका सफल व्यावसायिक व्यक्तित्वहरूलाई एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2023 सफलतापूर्वक सम्पन्न गरिएको थियो। तत्कालीन प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त अवार्ड तथा सम्मान कार्यक्रममा आइकोनिक मुभी पर्सनालिटी अवार्डबाट वरिष्ठ अभिनेता नील विक्रम शाह, आइकोनिक हेल्थ प्रोफेसनल अवार्डबाट डाक्टर भगवान कोइराला, आइकोनिक सेफ अवार्डबाट chef Santosh Shah, iconic aviation personality अवार्डबाट क्याप्टन विजय लामा, युवा उद्यमी अवार्डबाट करण चौधरी, यङ अन्टरप्रेन्यर अवार्डबाट सागर ढकाल, आउटस्ट्यान्डिङ हस्पिटालिटी अवार्डबाट अभिषेक विक्रम शाह, उत्कृष्ट महिला उद्यमी अवार्डबाट विदुषी राणा, भर्सटाइल सिङ्गर अवार्डबाट गायक आनन्द कार्की लगायतका व्यक्तित्वहरू सम्मानित भएका थिए। सो अवार्ड कार्यक्रममा भारत, पाकिस्तान, फिलिपिन्स, मलेसिया, चीन, थाइल्यान्डका विभिन्न क्षेत्रका व्यावसायिक व्यक्तित्वहरू पनि सम्मानित भएका थिए। आफ्नो 16औं स्थापना दिवस तथा संविधान दिवस 2081को अवसरमा कुपन्डोल स्थित होटल हिमालयमा नेपाल लगायत एसियाका विभिन्न देशका सफल व्यावसायिक व्यक्तित्वहरूलाई विभिन्न अवार्डबाट सम्मानित गर्दै एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2024 भव्यतापूर्वक सम्पन्न गरिएको थियो। सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त अवार्ड तथा सम्मान कार्यक्रममा Global Diplomacy and Economic Excellence अवार्डबाट नेपालका लागि समाजवादी गणतन्त्र भियतनामका मानार्थ वाणिज्य दूत समेत रहेका उद्यमी व्यवसायी राजेश काजी श्रेष्ठ, आउटस्ट्यान्डिङ लिडरसिप इन बैंकिङ अवार्डबाट banker Sunil KC, iconic business entrepreneurship अवार्डबाट उद्यमी व्यवसायी cabinet Shrestha, visionary educator and researcher अवार्डबाट डाक्टर स्वागत श्रेष्ठ, the education leadership अवार्डबाट महेन्द्र राज कँडेल, आउटस्ट्यान्डिङ जर्नलिजम अवार्डबाट मनश्री धिताल, डिस्टिङ्ग्विस्ड मिडिया प्रोफेसनल अवार्डबाट Nirmala Sharma, excellence in video journalism अवार्डबाट Shiv Pangeni, Digital Finance Innovator of the Year अवार्डबाट अमित अग्रवाल, आइकोनिक पर्फर्मर अवार्डबाट गायिका इन्दिरा जोशी, आउटस्ट्यान्डिङ लोकल गभर्नेन्स अवार्डबाट शुक्र चुमान सम्मानित भएका थिए।
आफ्नो कर्म क्षेत्रमा लामो समयको निरन्तरता, उपस्थिति र उल्लेखनीय उपलब्धिसँगै सो क्षेत्रको श्रीवृद्धिमा अतुलनीय योगदान दिएका विभिन्न नेपाली व्यावसायिक व्यक्तित्व बाहेक एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2024ले विभिन्न मुलुकका व्यावसायिक सफलता हात पारेका व्यक्तिहरूलाई पनि विभिन्न अवार्डबाट सम्मानित गरेको थियो। जस अन्तर्गत दक्षिण कोरिया, पाकिस्तान, चीन, भियतनाम, थाइल्यान्ड, बङ्गलादेश, मलेसिया, भारत लगायतका देशका व्यावसायिक व्यक्तित्व एवं उद्यमीहरूलाई अवार्ड प्रदान गरिएको थियो। संस्थाले सधैँ नवीनता, विशिष्टता, स्तरीयता र उद्देश्यप्रति सजग रही कार्यक्रमहरू प्रस्तुत गर्दै आएको छ। यस वर्षको एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड पनि विभिन्न प्रायोजक संस्थाहरूको माया, साथ र हौसलाले यहाँहरूको माझ नेपाल लगायत एसियन मुलुकबाट आउनुभएका आफ्नो क्षेत्रमा विशिष्ट योगदानका साथै सफल व्यवसायीको रूपमा स्थापित व्यक्तिहरूलाई ससम्मान अवार्ड प्रदान गर्न गइरहेका छौँ। यसै वर्ष आउँदो सेप्टेम्बर 13 तारिकमा अस्ट्रेलियाको मेलबर्नमा इभेन्ट्स नेपाल अस्ट्रेलियाको सहयोगमा प्रोफेसनल अचिभमेन्ट अवार्ड अस्ट्रेलिया आयोजना हुन गइरहेको छ। सङ्ख्याभन्दा गुणस्तरमा विश्वास राख्दै सिजन मिडिया भविष्यमा अझ फराकिलो अन्तर्राष्ट्रिय पहिचान निर्माण गर्ने योजनासहित दृढताका साथ अघि बढिरहने विश्वास व्यक्त गर्दछौँ। तस्बिर श्रव्य दृश्यले धेरै कुराहरू बोलिसकेको छ, ती कुराहरूलाई मैले दोहोऱ्याउन चाहिनँ। मात्रै तस्बिरमा देखेका व्यक्तित्वहरू अहिले पनि मञ्चमा हुनुहुन्छ र उहाँहरूको सदाशयता, आत्मीयता र अभिभावकत्वले अझ हामी गर्विलो अनुभव गरिरहेको कुरालाई पनि यहाँ समक्ष जानकारी गराउँदै अब हामी एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2025 छैठौँ संस्करण अन्तर्गत नेपाली उद्यमी, व्यवसायी र विभिन्न व्यक्तित्वहरूलाई यस अवार्डबाट सम्मानको बाटोमा प्रवेश गर्दछौँ। र पहिलो category Scientific Publishing and Editorial Excellence Award. May we have a look on. The man is a leading expert in Nepal's scientific publishing with over 14 years of experience. Since 2011, starting with the Journal of Nepal Medical Association, JNMA, he has transformed Nepal's publishing ecosystem. His expertise includes an editorial overflow design, peer review management using open journal systems, production and indexing in major databases like DOAJ, Scopus, and PubMed. Ladies and gentlemen, he currently manages over 50 scientific journals across the fields. To receive the award, Scientific Publishing and Editorial Excellence Award, Advancing Scientific Publishing and Editorial Excellence in Nepal, may we invite Suresh Rizal. धेरै धेरै बधाई सुरेशजीलाई र आगामी यात्राको लागि धेरै धेरै शुभकामना। हामी अर्को विधामा प्रवेश गर्छौँ। The category is Excellence in Aviation and Hospitality Service Award. May we get a look. An experienced aviation and hospitality management professional with more than 16 years of cabin crew to senior leadership roles, including cabin crew services director and performance official. Since 2019, he has also been an administrative manager, purser, and cabin crew instructor at Himalaya Airlines. He oversees cabin crew operations, welfare, scheduling, and service design and cost control, also acting as deputy head of cabin crew department. The man right from hospitality and aviation education sector as a faculty and a trainer for multiple of organizations. May we kindly invite on the stage to receive Excellence in Aviation Hospitality Service Award, the dynamic leader in cabin crew services and hospitality training, Semanta Kumar Shrestha. हार्दिक बधाई सेमन्तजीलाई। हामी अर्को क्याटेगोरीमा मुभ अन गर्छौँ। Young Innovator Entrepreneurship Award. Maybe have a look on.
Well, the man is a dynamic young economist and entrepreneur rapidly making his mark in Nepal's economic and business sectors. Recently elected as central member of FNCCI Associate Group and is the founder of Adyanta Fund Management with interests spanning investment, banking, education, infrastructure, and capital management. Well, his strategic vision, strong economic expertise, and collaborative leadership have earned him respect among both established industrialists and emerging entrepreneurs. With honor, may we present the award, Young Innovator Entrepreneurship Award, Emerging Economist and Entrepreneur Leader, Manoj Paudel. So next category is Health and Fitness Change Maker Award. May we have a look. The man is a visionary Nepali professional renowned for his significant contribution in fitness, wellness, education, and youth empowerment. And he is there from podium finishing with the bodybuilding, men's physique and powerlifting competitions, including in UK Open Men's Bodybuilding, Mr. Himalaya and Mr. Nepal. Recently returning with all there, completed his ACCA UK in 2014, holding a various international certifications, and recently in 2025 he has completed Asian Powerlifting Championship, including doping controls and enhancing professionalism. May we invite on stage with the award Health and Fitness Changemaker Award, Elevating Fitness Education in Nepal, the man Sukadev Karki. बधाई सुखदेवजीलाई। यसपछिको category Excellence in Hair and Beauty Care Award. May we have a look. A renowned hairstylist and entrepreneur, founder of Lakshmi Hair and Beauty Studio, one of the Nepal's most recognized beauty brands, beginning back in 1997 right from Mumbai, and now is more there in Nepal and across Kathmandu. High quality service and hygiene. The studio also offers grooming workshop and professional. The man is pioneer in Nepal's organic hyena line and owner Lakshmi Hair and Healthy Beauty. Excellence in Hair and Beauty Care Award, transforming Nepal's beauty industry with style and vision, Lakshmi Thakur. So धेरै बधाई लक्ष्मीजीलाई। अर्को category Excellence in Financial Services and Digital Innovation. May we have a look. With over 22 years in experience in remittance, digital payments, and financial services, as a CEO of IME Limited, Nepal's first and largest remittance company, he spearheaded global expansion and digital remittance innovation, strengthening Nepal's presence in international financial scenes. A board member of IME Group, he has been instrumental in shaping Nepal's digital financial ecosystem, promoting cross-border payments and financial inclusion. Ladies and gentlemen, may we present the award and kindly request on stage Excellence in Financial Services and Digital Innovation, the Deputy CEO of IME Life Insurance, Khilendra Paudel. Next award category is Musical Brilliance Award. May we get the banner on the screen? The man is a celebrated Nepali singer, composer, and music producer who was honored at the National Music Award 2081 for Best Male Vocal Performance. Likewise, with more of district competitions and trend in a classic music under Guru Chandan Kumar Shrestha, also mastered tabla and guitar and piano. His career took off as a gold medal at Radio Nepal's National Contemporary Music Competition and 2025 debut album Moksha, and over recorded 300 songs in 10 albums. Ladies and gentlemen, the popular one from the music industry, Musical Brilliance Award, a golden voice in Nepali music. This is Shiva Pariyar. Also the recipient of awards like Narayan Gopal Youth Music Award, Hits FM Best Male Singer, and performed internationally across Asia, Europe, and North America.
Next award category is Youth Business Leadership Award. May we take a view. A visionary entrepreneur with MBA from Tribhuvan University, extensive experience across finance, mass manufacturing, media, energy, and education, the managing director for Dils Kashmiri Private Limited, a leader luxury textile exporter, also the CEO of Blue Chip Securities, and additionally with more things like Aina Cover Media Private Limited and Blue Chip Venture Capital Limited. Ladies and gentlemen, with Youth Business Leadership Award, multi-sector business strategist and global entrepreneur Dilli Ram Pangeni Prakash. He is also a director at Barahi Hydropower Company Limited, contributed as senior management consultant and financial advisor to the various firms. Also the vice president of National Soto Karate Do Association, member of National Mountaineering Association, and advisor for Nepal Red Cross Society, Kirtipur. Next category is Outstanding Public Service Award. The former Chief Administrative Officer of Tokha Municipality, dedicated in public servant known for his leadership in transparent and citizen-focused governance. Since 2023, he has overseen 250 staff, including 155 teachers, ensuring efficient operations, community engagement, and impactful service delivery. Academically, master in mathematics, and also moving on with the protecting public land, boosting internal revenue, improving sanitation, solid waste management, environmental conservation, and intergovernment coordination. With Outstanding Public Service Award, a trailblazer in public service and governance, Sher Bahadur BC. The man was also been endorsed by Tokha Mayor Prakash Adhikari as exemplifies adaptable, solution-driven leadership and lifelong commitment to good governance. Next award category is Woman Tourism Entrepreneur Award. Right from Payupata, Balewa, Baglung, and now based in Pokhara, a dynamic professional blending healthcare entrepreneurship and leadership. Over 12 years as a community medical assistant at Padma Nursing Home and experience as senior business manager at National Life Insurance Company Limited, she now leads multiple ventures, managing director for Metro Inn Tours and Travels, owner of Metro Superstores, and director for White Coral Spa and Academy. May we present the award Woman Tourism Entrepreneur Award from Healthcare to Entrepreneurship and Beyond, Kamala Giri. She also held the president position from 2020 to 2025 at Tourism Entrepreneur Association of Nepal, Day 1, and executive member of Visit Pokhara 2025 campaign. Also second vice president for Nata Gandaki and is president-elect 25-26 of Rotary Club of Pokhara Fistel. अर्को अवार्ड विधा रहेको छ आउटस्ट्यान्डिङ जर्नलिजम अवार्ड। बधाई छ यहाँलाई। दुई दशकभन्दा बढी समयदेखि सञ्चार क्षेत्रमा उहाँ क्रियाशील। यात्रा दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो, रेडियो सगरमाथा 102.4 मेगाहर्जबाट सुरु भएर नेपाल टेलिभिजन, सगरमाथा टेलिभिजन, न्युज 24 र हिमालय टेलिभिजनसम्म फैलिएको उहाँ हाल थर्ड पोल ग्रुपको नेतृत्व गर्दै न्युजपोला.कम नेपाली र ई न्युजपोला.कम अङ्ग्रेजी अनलाइनका प्रधान सम्पादक हुनुहुन्छ। With honor Outstanding Journalism Award सम्मान गर्न चाहन्छौँ प्रधान सम्पादक न्युजपोला.कमका सुशील अर्याल। उहाँ अडियो, भिडियो र पत्रकारितामा अध्यापन, अनुसन्धान र प्रशिक्षकका रूपमा पनि सक्रिय हुनुहुन्छ। Next is Outstanding Public Communicator Award. Almost with the 2 decades of experience at Nepal Television, she works as a senior news editor and presenter. Articulate reporting, in-depth interviews, she has covered major events like SAARC Summit, Constituent Assembly elections, as well as 2015 earthquake. Asia Pacific Center for Security Studies, Shivani has moderated panels at global forums like UN Internet Governance Forum, Asia Media Summit, also hosted the events including 18 SAARC Summit and Nepal Investment Summit. Ladies and gentlemen, to receive the Outstanding Public Communicator Award, a leading voice in Nepali journalism and global dialogue, this is Shivani Thapa Basnet.
She is also award-winning documentary filmmaker, produced Nepal Earthquake 2015, Gleam of Hope, and interviewed global leaders including US President Jimmy Carter, recipient of Chief Army of Staff's Commendation Medal. She remains a dedicated advocate for truth journalism, dialogue, and community empowerment. Next category we move on is Automotive Business Excellence Award. A respected business leader and social campaigner from Gorkha, currently Executive Director at Public Relations at Morang Auto Work Group of Companies, and he also serves as National Council Member of Confederation of Nepalese Industries, CNI, contributing to national industry policy. He is the General Secretary for Malla Foundation, Treasurer of Anada Automobiles Association, and Advisor for Federation of Heavy Equipment Entrepreneurs. With honor, may we present Automotive Business Excellence Award, the recipient, a new generation leader of Lionism and Business Excellence, Milan Babu Malla. Next category we reveal is Visionary Leader in Life Insurance Award. The man plays the role of Chief Executive Officer, CEO at Prabhu Mahalakshmi Life Insurance Limited. Over a decade of professional experience, he is a recognized and prominent leader in Nepal's insurance and financial sectors, served for CEO of Prabhu Life Insurance Limited from 2020 to July 2023. Is the man at the Nepal Life Insurance Company Limited till 2017 and Deputy General Manager to Deputy CEO, eventually CEO by 2021. Ladies and gentlemen, with Visionary Leader of Life Insurance Award, may we invite on stage the Chief Executive Officer for Prabhu Mahalakshmi Life Insurance Limited, Santosh Prasai. Next award category is Woman in Energy Excellence Award. A dynamic leader driving Nepal's sustainable development across hydropower, finance, education, healthcare, and entrepreneurship. The lady is executive chairperson for Madhyama Khola Hydropower Project, likewise Yambaling Hydropower Limited. The projects to Nepal's energy independence expected to complete by 2024-23 respectively, and leads 2003 megawatt Mathilo Budhigandaki Hydropower Project in Gorkha. Also the chairperson of Eastern Hydropower Limited, she oversaw the completion of 5 megawatt Pikua Khola project in 2019. The recipient is Sushan Karmacharya. On her absence, may we kindly invite Luniva Rajbhandari, her daughter, to receive the category Woman in Energy Excellence Award. Besides these, Ojoshi Suppliers, Ojoshi Construction, Sky Blue LED and Electronics, Sky Blue Furniture, highlighting the diverse expertise. The lady also been the personal secretary to Nepal's Deputy Prime Minister, and right there gaining the experience of governance insights, right for Sushan Karmacharya, and recipient on behalf of Luniva Rajbhandari. Next category is Banking CEO of the Year. The man is a leading figure in Nepal's financial sector with over 2 decades of experience in central banking, commercial banking, development finance, investment, and academia. Right from Dailekh, the career began from Nepal Rashtra Bank and now later served as CFO for Global IME Bank and CEO of Jyoti Vikas Bank. The recipient for Banking CEO of the Year, transforming Nepal's banking and financial landscape, Manoj Gyawali. In his absence, may we kindly request his beloved father to receive the award. Mr. Gyawali is also the respected educator, having taught institution at the British College, Kusum, shaping futures in finance. And the father for Manoj Gyawali is receiving the Banking CEO of the Year Award on his behalf. Next category is Woman in Business Leadership Award. The lady is a prominent business leader, Vice President Associate at FNCCI, represents associate members and influences national economic policies.
As the chairperson of FNCCI's Employers Council, she fosters dialogue between employers, labor and government. Made a history as the first female president of Nepal Gems and Jewellery Association from 2017 to 2020. Ladies and gentlemen, to receive the Women in Business Leadership Award, may we invite Vice President Associate, FNCCI, Jyotsna Shrestha, the driving economic dialogue and industrial progress. Next award category is Excellence in Neuroscience and Healthcare Award. Congratulations, ma'am. A pioneering neurosurgeon and chairman of neurosurgery at Annapurna Neurosurgical Institute and Allied Sciences, over 30 years of experience treating complex brain and spinal disorders. His expertise include brain tumors, epilepsy surgery, neuroendoscopy, and deep brain stimulation. Founder of Neuro Foundation Nepal and Annapurna Research Center, a former president of Nepalese Society of Neurosurgeons, Doctor has also been the vice president of Asian Congress of Neurological Surgeons, with over published 60 research papers and presented at more than 300 forums worldwide. May we kindly invite with honor Excellence in Neuroscience and Healthcare Award, the recipient, Professor Dr. Basant Panta, neurosurgeon. Next is Iconic Entrepreneurship Award. The immediate past president of Nepal Chamber of Commerce from 21 to 2023, a prominent leader in Nepal's economic and industrial growth, a chairperson of Prabhu Insurance, Gian Apartment, D. Thamel, Bhaktapur Bricks and Tile Industry, board director of Manang Air, has significantly contributed in diverse sectors including insurance, education, hospitality, manufacturing and aviation, as well as tourism. His entrepreneurial vision emphasizes sustainability, job creation, inclusive development, strengthening industries and generating employment nationwide. Iconic Entrepreneur Award, the diversified leadership driving Nepal's economic progress. This is Rajendra Malla. He is also a dedicated mentor, actively supports startups and economic policy dialogues. Recognized for his public service, he received Suprabal Janasewa Sri Padak and Sukriti Maya Rashtrapati Padak back in 2022. Next is Excellence in Urban Governance Award. A two-time elected leader of Lalitpur Metropolitan City, renowned for balancing modern development with cultural preservation. With a master's degree in commerce from Tribhuvan University, a three-time ward chairperson, he is the Nepali Congress and became a strong advocate for accountable governance. Excellence in Urban Governance Award, transforming Lalitpur into heritage-friendly sustainable city, the popular mayor, Chiri Babu Maharjan. र हामी कार्यक्रमको मुख्य पाटोमा प्रवेश गरिरहेका छौँ। सम्पूर्ण अवार्ड विजेता महानुभावहरूलाई धेरै धेरै बधाई र यसरी नै निरन्तर रूपमा आफ्नो क्षेत्रबाट हामीलाई प्रोत्साहित गरिरहनुहोला, उत्प्रेरित गरिरहनुहोला। र त्यो स्थान र त्यो ठाउँमा पुग्नको लागि पक्कै यात्रा सहज थिएन, तर त्यो यात्रालाई सहज गर्नुभएको छ र हामी सबैलाई उत्साहित र प्रेरित गरिरहनु भएको छ। यस अर्थमा पनि यहाँहरूलाई धेरै धेरै बधाई र निरन्तरताको लागि शुभकामना पनि। अब ती व्यक्तित्व जसलाई हामी यसपटक लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गर्न गइरहेका छौँ, उहाँको जन्मदेखिको यात्रा र निरन्तरताको यात्राले पक्कै पनि अझै हामीलाई प्रेरित गर्छ भन्ने कुरामा विश्वास राख्दै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ एलइडी स्क्रिनतर्फ।
विक्रम सम्वत 2000 सालमा मङ्सिरमा काठमाडौँको बसन्तपुर स्थित छोछेमा 32 कोटी महाजन परिवारमा स्वर्गीय बालाकृष्ण श्रेष्ठ र आमा प्रेमकुमारी श्रेष्ठको कोखबाट जन्मेका उनले जीवनको प्रारम्भिक दिनहरू कठोर सङ्घर्षमै बिताए। आमाको माया र संरक्षण नपाई उनले 12 वर्षसम्म पेटभरि खान, न्यानो लुगा ओढ्न वा सुरक्षित बास पाउन सकेनन्। चिसो मौसममा निदाउन नपाएर काप्ने, पटक पटक निमोनियाले ग्रस्त भई बेहोस हुने जस्ता कठिन परिस्थितिहरू उनले भोगे। परिवारभित्रै दुर्व्यवहार र कुटपिट सहनु परे पनि यी प्रतिकूलताले उनको आत्मबल तोड्न सकेन, बरु जीवनप्रतिको दृढता र सङ्घर्ष शक्ति नै अझ प्रबल बनाइदियो। उनी हुन् बालकृष्ण श्रेष्ठ। उनको जीवनकथा सङ्घर्ष, अनुशासन र अदम्य साहसको अनुपम उदाहरण हो। उनको सफलता। 12 वर्षको उमेरमा औपचारिक रूपमा विद्यालय प्रवेश पाएपछि उनले शिक्षालाई आफ्नो जीवनको नयाँ अध्याय बनाएका थिए। प्रारम्भिक अध्ययन विश्वनिकेतन विद्यालयमा भयो र पछि जेपी हाई स्कुलबाट एसएलसी पास गरे। उच्च शिक्षाको यात्रासँगै उनले जीविकोपार्जनका लागि विभिन्न जागिरहरू पनि गरेका हुन्।
अनि यसपछि उहाँको त्यो अवार्ड दिने, अनि त्यसपछि हाम्रो के अरे सल्लाहकारलाई दिने, अनि त्यसपछि उहाँलाई बोल्न लानु, अनि ग्रुप फोटो खिचेर पठाइहाल्नु।
भूमि सुधार बचत संस्था, कृषि विकास बैंक, शिक्षा मन्त्रालय जस्ता संस्थामा काम गर्दै उनले अनुभव बटुले।
अलिकति ओभरल्याप गर्नु थोरै टाइम दिनु।
लोकसेवा आयोगमार्फत शाखा अधिकृतमा नाम निकालेर उच्च पदसम्म पुग्नु उनको मेहनत र लगनशीलताको प्रतिफल थियो।
वक्तालाई पछि बोल्न दिने, गएपछि उहाँलाई पठाएर है एउटा ग्रुप फोटो खिच्ने, अनि हाम्रो सल्लाहकारलाई अहिले मायाको चिन्ह सल्लाहकारलाई दिने, सल्लाहकार।
शैक्षिक र सेवामूलक यात्रापछि उनले उद्योग क्षेत्रमा आफ्नो पहिचान स्थापित गर्ने निर्णय गरे।
मैले जाने त 6-7 वर्ष, मसँग 5 तोला, तर त्यो पसलमा बस्न सकिएन, दिनभर बस्नुपर्ने, उता एमकम गरिसकेँ। फेरि एमए इकोनोमिक्स पनि मैले गर्नुपर्छ भन्ने ठानेर मैले पढेँ, एमए पनि पास गरेँ। होइन, एमकम एमए गरेँ। यो विकासोन्मुख देशमा विकाससँगै काम गर्छु भनेर पसल खोलेँ, तर मसँग पैसा थिएन। अरू स्कुलै भनौँ न, दुईजना साथी थियो, यिनीहरूलाई पार्टनरसिप बनाएर, उनीहरूसँग पैसा थिएन। म प्रोफेसनल नाताले, एउटा क्वालिफिकेसन भएको नाताले मलाई यहाँको त्यो बेलाको मारवाडी साहुकारले उधारो दिने, अलिअलि उधारो दिएर, उधारो पैसा साहुकारले पनि दिनुपर्छ, ठिकै टाइममा दिनुपर्छ भनेर मैले उनीहरूले उधार लिएको बेच बिक्री गर्ने बित्तिकै पैसा दिने। उनीहरू पनि खुसी भयो, साहुकार पनि खुसी भयो। अनि प्रोफेसर साहब भन्नुभयो र एकतर्फ शिक्षा थियो, एकतर्फ इमान्दारी थियो, हामीले पैसा दिन सक्यौँ, राम्रै चल्यो। त्यसपछि बालकृष्ण मास्टर साहेब प्रोफेसर हो, बैंकर हो, मास्टर साहेबले त्यो कमाएर 4 तला घर बनायो, ठुलो घर बनायो भनेर मान्छेहरूले डन्डी फ्याक्ट्री गर्ने डन्डी नै ठिक भयो। जुन डन्डी बनाइदिँदाखेरि मलाई एउटा मनमा त्यो के विचार उत्पन्न भयो भने त्यो विचार जन्म्यो र मैले अब यहाँ उद्योग गर्ने भनेपछि पैसा कमाएर कसले गर्ने, मैले पढाइ गैर कानुनलाई कति गाह्रो पऱ्यो, अरूलाई पनि इम्प्लोइमेन्ट दिन पाउँ, आफू पनि बिजनेस रिटायर लाइफमा आफू आउनु हुन्छ भनेर त्यो दुईवटा उद्देश्यमा आइरन स्टिल इन्डस्ट्री भयो। तर मलाई इन्डस्ट्रीको एबिसिडी थाहा थिएन, क ख ग थाहा थिएन। त्यस्तो पोखरीमा मैले हाम फालेँ। हाम फाल्दाखेरि स्विमिङ गर्न नजाने मान्छेले पोखरीमा हाम फाल्दाखेरि कति पानी पर्छ, झन्डै म पाल्छु। त्यो उद्योगलाई मैले सफल पारेँ।
2045 सालमा उनले हामा आइरन इन्डस्ट्रिज स्थापना गरे। हामा नाम उनले काठमाडौँ उपत्यकाका बालबालिकाकी देवी हारती माता हामादेवीप्रतिको श्रद्धा र आस्थाबाट राखेका थिए। यस उद्योग मार्फत उनले नेपाली निर्माण क्षेत्रमा महत्त्वपूर्ण योगदान गरे। American Embassy, Hyatt Hotel, Manokamana cable car, Tultula hydro power परियोजना, सडक तथा पुल निर्माणमा हामाका उत्पादन प्रयोग भए। 2072 सालको महाभूकम्पमा हामाका डन्डी प्रयोग गरेर बनेका भवनहरू सुरक्षित रहनुले कम्पनीप्रति जनविश्वास अझ गहिरो बनायो र बालकृष्ण श्रेष्ठलाई गुणस्तरमा सम्झौता नगर्ने उद्योगपति भनेर स्थापित गरायो। व्यावसायिक सफलतासँगै उनी समाजसेवा र शिक्षामा पनि सक्रिय रहे। लामो समय शिक्षण पेसामा संलग्न रहेर असंख्य विद्यार्थीलाई मार्गनिर्देशन गरे। बैंकिङ क्षेत्रमा पनि उनले महत्त्वपूर्ण भूमिका खेले। Nepal Bank, Standard Chartered Bank, Nepal SBI Bank लगायतका बैंकहरूमा सञ्चालकको भूमिका निर्वाह गर्दै वित्तीय क्षेत्रमा योगदान पुर्याए। उनको।
श्रेष्ठलाई प्रेरणादायी गुरुको रूपमा उल्लेख गरेका छन्। यसले उनको जीवनले पारेको प्रभावलाई अझ स्पष्ट देखाउँछ। श्रेष्ठका एक छोरा र दुई छोरी छन्। जीवनको उत्तरार्धमा उनले उद्योग व्यवसायको जिम्मेवारी छोरालाई हस्तान्तरण गर्दै नयाँ पुस्तालाई मार्गनिर्देशन दिने भूमिकामा सक्रिय रहेका छन्। उहाँले पुर्याउनु भएको योगदानको सम्मान स्वरूप नेपाल सरकारले 2077 सालमा जनसेवाश्री पञ्चम श्रेणीबाट उनलाई सम्मानित गरिएको थियो। बालकृष्ण श्रेष्ठको जीवन यात्रा दुःख कष्टदेखि गौरवसम्मको प्रेरणादायी कथा हो। कठोर बाल्यकाल, सङ्घर्षपूर्ण युवावस्था र आफ्नै पौरखले आर्जिएको प्रतिष्ठाले उनको जीवनलाई असाधारण बनाएको छ। उनको कथा नेपाली समाजका लागि एउटा गहिरो सन्देश हो। साँचो सफलता जन्मसिद्ध हैसियतमा होइन, निरन्तर सङ्घर्ष, अनुशासन र इमान्दारीमा निर्भर हुन्छ। उनै सफल व्यवसायी तथा सङ्घर्ष, अनुशासन र अदम्य साहसको अनुपम उदाहरणीय व्यक्तित्वलाई हामी सगौरव यस वर्षको एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2025मा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गर्दछौँ। आदरणीय बालकृष्ण श्रेष्ठज्यूलाई आफ्नो लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र एसियन प्रोफेसनल अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका समग्र महानुभावहरू, नेसनल क्याटेगोरीका महानुभावहरूलाई आफ्नो ट्रफी र सर्टिफिकेटसहित सामूहिक तस्बिरको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सो सम्पूर्ण अवार्डिजहरू, एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड national क्याटेगोरीका सम्पूर्ण अवार्डिजहरूलाई सविनय अनुरोध गर्न चाहन्छौँ सामूहिक तस्बिरका लागि। विभिन्न व्यावसायिक क्षेत्र, उद्यमशीलता र थुप्रै ती क्षेत्रहरू जसलाई हामीले शब्दहरूमा बयान गरिरहनुको लागि सायद समय अभाव होला, उहाँहरूले देखाउनु भएको निरन्तरता, प्राप्त गर्नुभएको उपलब्धि र सफलता र समृद्ध यात्राले यो कुरालाई हाम्रो मात्र यो अवार्ड र सम्मानले सायद नपुग्ला, तथापि यो सुरुवात र उहाँहरूले पुर्याउनु भएको योगदानको हामीले हृदयदेखि नै त्यो सम्मान र यो यात्राको अघिल्लो चरणमा पुग्नको लागि अझ थप प्रेरणा प्राप्त होस् भन्ने मनसायसहित एकपटक यहाँहरूबाट फेरि पनि जोरदार तालीको आशा गर्दछौँ। सम्पूर्ण एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2025बाट सम्मानित हुनुभएका नेसनल अवार्डिजहरूलाई धन्यवाद। सम्पूर्ण यहाँहरूलाई यथास्थानमा रहनुहोला। र यसपछि यस अवार्ड कार्यक्रममा अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ सहयोग पुर्याउनुहुने सल्लाहकार समितिका सदस्यहरूलाई आजको कार्यक्रमका सम्माननीयज्यूबाट मायाको चिनो प्रदान गर्ने पाटोमा हामी प्रवेश हुन चाहन्छौँ। ब्याकस्टेज टिमलाई मायाको चिनोहरू व्यवस्थित रूपमा स्टेजमा ल्याइदिनको लागि अनुरोध गर्न चाहेँ। So maybe move on with the token of appreciation for the team of people who play the prominent role in advisory board, and maybe kindly request Right Honorable former Prime Minister Pushpa Kamal Dahal Prachanda to hand over the appreciations र मानको चिनो ग्रहण गर्नका लागि। सो उहाँहरूको कुराहरू सहमतिमा म सम्माननीयज्यूलाई उहाँको कुरालाई मनन गर्दै, कार्यव्यस्तता पनि छ, देश र राजनीति अनि हामी सबैको भविष्यको जिम्मेवारी उहाँले वहन गर्नुपर्ने र गर्दै आइरहनु भएको छ। यस अर्थमा उहाँको त्यो पाटो महत्त्वपूर्ण छ र यो हाम्रो पाटो पक्कै पनि महत्त्वपूर्ण छ, तर प्राथमिकता देश र जनता। यस कारणले गर्दा हामी उहाँको यो कुरालाई हृदयङ्गम गर्दै उहाँको दुई शब्दहरू र केही वाक्यहरू स्टेजमा राख्न चाहन्छौँ। सम्माननीयज्यूलाई।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। सृजन मिडियाद्वारा आयोजित यो एसियन प्रोफेसनल एवार्ड सेरेमनीका अध्यक्ष र सिजन मिडियाका इनिसिएटर प्रदीप राज वन्तज्यू, यहाँ कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित सबै अतिथि महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म आज यो कार्यक्रममा लाइफ टाइम एचिभमेन्टद्वारा सम्मानित बालकृष्ण श्रेष्ठज्यू र विभिन्न विधामा देशभित्र र बाहिरबाट आआफ्नो प्रोफेसनमा, आआफ्नो पेसा व्यवसायमा विज्ञता हासिल गर्ने र आज सम्मानित हुने सबै व्यक्तित्वहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। अझ ठुल्ठुलो सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। द्वारा आयोजित यस किसिमको कार्यक्रममा योभन्दा अगाडि पनि म प्रधानमन्त्रीको हैसियतले उपस्थित हुने र सम्मान र पुरस्कार वितरण गर्ने कार्यक्रममा सहभागी थिएँ। अहिले भिन्न भूमिकामा फेरि यो कार्यक्रममा तपाईहरूलाई यो एवार्ड वितरण गर्न पाउँदा मलाई विशेष खुसी र हर्षको महसुस भएको छ। र यो कार्यक्रमको महत्त्व हाम्रो देशभित्र विभिन्न क्षेत्रमा आफ्नो मेहनत निष्ठाद्वारा देशलाई केही कन्ट्रिब्युट गर्ने व्यक्तित्वहरू र त्यसै गरी विभिन्न देशका पनि विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका महानुभावहरूलाई एकै ठाउँमा राखेर सम्मानित गर्ने कुराले एकातिर त प्रोफेसनमा अझ राम्रो गर्नको लागि सबैलाई उत्प्रेरित गरेकै छ, अरूलाई पनि आआफ्नो काममा इमान्दारी र निष्ठाका साथ अगाडि बढ्न उत्प्रेरणा पनि दिएकै छ। मेरो विचारमा यसले अन्तर्राष्ट्रिय भाइचारा अभिवृद्धि गर्न, पेसा व्यवसायमा स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउन पनि महत्त्वपूर्ण योगदान गरेको मैले महसुस गरेको छु। यस अर्थमा यो कार्यक्रमको महत्त्व ठुलो छ भन्ने कुरा स्थापित हुँदै गएको छ। सिजन मिडियाले आफ्नो 17 वर्षको यात्रामा यस किसिमका कार्यक्रम मार्फत जुन उत्प्रेरणा र अन्तर्राष्ट्रिय एकता अभिवृद्धि गर्ने पहल गरेको छ, म सिजन मिडिया ग्रुपलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। किनकि प्रदीप राज वन्त म पछिल्लो पटक प्रधानमन्त्री हुँदा मेरो फोटो सल्लाहकारको रूपमा पनि, फोटोग्राफरको रूपमा पनि काम गर्दा मैले उहाँको प्रोफेसनल क्षमताको बारे नजिकबाट बुझ्ने मौका पाएको थिएँ। यस अर्थमा पनि म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र अहिले फेरि म अर्को एउटा ठुलो कार्यक्रममा सहभागी हुन जान बडो समयको दबाब परेको छ मलाई। मैले अहिले अरू धेरै भन्नु छैन। फेरि पनि तपाईँ सबै सम्मानित हुनुभएका महानुभावहरूलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
यो एसियन प्रोफेसनल एवार्ड जुन 2025 जुन यो सिजन मिडियाले आयोजना गरेको छ, यो मिडियाले विगतको वर्षहरूमा पनि निकै एउटा चाहिँ समाजमा विभिन्न तबकामा सेवा गरेकोहरूको लागि अवार्ड गर्दै आएको कुरा हामीलाई पनि ज्ञात थियो र चाहिँ आउना दिनहरूमा पनि यो सिजन मिडियाले गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। र अहिले जुन किसिमको आज विभिन्न विधामा एसियाका विभिन्न मुलुकहरूबाट हाम्रो स्वदेशमा पनि रहेका विभिन्न स्थानमा रहनुभएका सेवाकर्मीहरूलाई जुन यो सम्मानित गर्यो, त्यस सन्दर्भमा मैले पनि केही सम्मान गर्ने मौका पाएँ। ललितपुरका मेयरज्यू पनि निकै चर्चित र एउटा सबैले एउटा उहाँको कार्यशैलीलाई मन पराउने व्यक्तित्वले पनि पाउनुभयो। आज जति पनि पाउने पुरस्कृतज्यूहरू चाहिँ जुन शिवानीज्यूहरू छ, सबैलाई म नाम लिएर चाहिँ यथार्थ भन्न सकिनँ। यी सबै चाहिँ यो समाजमा अति पुरस्कृत व्यक्तित्वज्यूहरू हुनुहुन्छ र यो मिडियाले आउने दिनहरूमा मलाई अलिकति के खसेको छ भने विभिन्न कुरालाई समेटेको छ र चाहिँ यो मिडिया सोसाइटीले अर्को वर्षमा आउँदाखेरि कमसेकम यो हाम्रो मुलुक कृषि प्रधान मुलुक हो र चाहिँ कृषि क्षेत्रमा गाउँको दूरदराज क्षेत्रमा बसेर सेवा गर्ने र चाहिँ एसएमइजहरूलाई कसरी उत्थान गर्छ भन्ने लाग्ने त्यस्ता व्यक्तित्वहरूलाई पनि यो चाहिँ मिडियाले चाहिँ सम्मानित गर्ने एउटा बाटो पहिला होस् भन्ने कुरा राख्न चाहन्छु। अहिले जुन किसिमको एउटा मुलुकको अर्थतन्त्र खस्किरहेछ, त्यही कारण चाहिँ यो मिडिया सोसाइटीले पनि अब हामी अर्थतन्त्र क्षेत्रकै व्यक्तित्व पनि उद्योगी व्यवसायी भयौँ र साथै हामी यो नेपाली नागरिक पनि हौँ र हाम्रो देशलाई कसरी उत्थान गर्न सकिन्छ र चाहिँ हामी अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरामा पनि यहाँले विशेष ध्यान पुऱ्याओस्। हुन त यो सरकार क्षेत्रले गर्नुपर्ने, सरकारी कुराले हुनुपर्ने, यहाँहरूले प्राइभेट सेक्टरले जुन आफ्नै एउटा मेहनतले जुन किसिमको एउटा आयोजना गरेको छ, सबैलाई पुरस्कृत गरेको छ, यसलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा मैले एउटा पुनः थप्ने के हुन्छ भनेदेखि यो मिडियाले तपाईँहरूसँग सहकार्य गर्नुभयो भने हामी विभिन्न कम्पनीका चाहिँ कतिपय अध्यक्ष सिइओ छन् र एउटा हाम्रो सिएसआर फन्ड राखेर पनि यहाँसँग सहकार्य गरौँला। चेम्बर अफ कमर्सले खुल्ला रूपमै सहयोग गरेको छ, प्रायोजक नै बनेको छ। हाम्रो सबै, म पनि निवर्तमान अध्यक्ष चेम्बरकै हुँ, हामी खुल्ला रूपमा यहाँहरूलाई चाहिँ सहयोग गर्न तयार र तत्पर छौँ। र चाहिँ अहिले आउने दिनहरूमा विशेष रूपमा हाम्रो मुलुकमा कसरी आर्थिक उन्नति प्रगतितिर पनि हामीले यो सोसाइटीले गर्न सकिन्छ र त्यस्ता व्यक्तिहरूलाई पनि सम्मानित गर्ने वातावरण बनाओस् भन्ने यहाँ सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद का लागि, शुभकामना र बधाई पनि। र यसपछि आफ्नो मन्तव्य राखिदिनका लागि एक्सलेन्स इन अर्बन गभर्नेन्स अवार्डबाट सम्मानित हुनुभएका ललितपुर महानगरपालिकाका चर्चित मेयर श्री चिरीबाबु महर्जनजीलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, अनि हाम्रो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्द्र राणाज्यू लगायत देशमा बस्नुभएका महत्त्वपूर्ण व्यक्तिहरू र आज लाइफ टाइम एचिभमेन्टद्वारा सम्मानित हुनुभएका आदरणीय बालकृष्ण श्रेष्ठज्यू र आजको यस कार्यक्रममा सम्मानित हुनुभएका धेरै व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो हार्दिक नमस्कार, ज्वजलपा। अब म ललितपुर महानगरपालिकाको मेयर चुनावबाट जितेर आएको, तसर्थ मैले बोल्दाखेरि यहाँहरूको बिजनेस एन्टरप्रेनरसिपको चाहिँ रिप्रेजेन्टेसन गर्न सकौँला र जस्तो लाग्छ। हुन त हाम्रो मल्ल सरले चाहिँ धेरै राम्रो कुरा गरिसक्नुभयो। उहाँले गर्नुभएको कुरामा मेरो पूर्ण समर्थन रहेको मैले यहाँहरूसमक्ष निवेदन गरेँ। अब सिजन मिडियाको तर्फबाट जसरी म लगायत यहाँहरू सम्मानित हुनुभयो, यो भनेको चाहिँ ज्यादै राम्रो कुरा हो। यसले गर्दाखेरि तपाईँ हामी सबैलाई नै अझ राम्रो काम गर्न सकुन् भनेर यसले चाहिँ इन्करेज गरेको कुरामा चाहिँ दुई मत नरहला। अब यो भन्दै गर्दा म चाहिँ ललितपुर महानगरपालिकाको मेयरको हैसियतले what did I do भन्दाखेरि वास्तवमै केही गरेको छैन, नथिङ, मार्जिनली केही गरेँ होला। यो मुलुकमा काम गर्न महाभारत छ, धेरै गाह्रो छ। तसर्थ पनि हामीले केही थोर बहुत कामहरू गऱ्यौँ। जस्तै उहाँले चाहिँ मतलब हामा इन्डस्ट्रीको काम गर्दै गर्दा त्यो इन्डस्ट्रीलाई यहाँसम्म पुर्याउनुको निमित्त उहाँलाई कतिको महाभारत पऱ्यो होला, त्यो चाहिँ he knows pretty well, त्यतातिर म गइनँ। तर मैले चाहिँ महानगरपालिकाको मेयरको हैसियतले काम गर्दै जाँदाखेरिको अवस्थामा यो मेरो दोस्रो सेकेन्ड टेन्यर हो, दोस्रो कार्यावधि हो। In accordance with Nepalese constitution, a mayor can be elected twice, not thrice. सिद्धियो, यो नै मेरो अन्तिम हो। तसर्थ गर्नुपर्ने काम कुरोहरूमा सबै गर्नुपर्छ भनेर लागि परेको छु। सम्भवतः त्यसैको मूल्याङ्कन स्वरूप पनि मैले आज यो चाहिँ म चाहिँ सम्मानित हुने मौका पाएँ। र यो भन्दै गर्दा मैले चाहिँ यहाँहरूसम्म चाहिँ एउटा दुईवटा कुरा म चाहिँ भन्न चाहेँ।
यो भनेको के त भन्दाखेरि 2072 सालको जुन भूकम्प छ, त्यो भूकम्पको कारणले गर्दाखेरि जुन हाम्रो ललितपुर महानगर सम्पदा सहर हो, यहाँ चाहिँ मठ मन्दिर शिवालय देवालय छेद विच्छेद भयो। तर त्यो चाहिँ एज अफ this date यहाँसम्म आइपुग्दाखेरि चाहिँ सबै नै बनाउन सिद्धियो। यो चाहिँ एउटा राम्रो राम्रो एउटा चाहिँ उदाहरण हो। तर म यहाँ एड अन गर्न चाहन्छु, कथम कदाचित यी मठ मन्दिर शिवालय देवालयहरू नेपाल सरकारसँग हात थापेर सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बनाउनु पर्ने हो भनेदेखि फेरि खत्तम छ, बन्दैन, चान्सै छैन। किन भन्दाखेरि सार्वजनिक खरिद ऐन 2063 भन्छ कि the lowest bidder must get the job भन्छ। सबैभन्दा घटीमा जसले टेन्डर हाल्यो उसले काम पाउनुपर्छ भन्छ। अब राजा सिद्धिनरसिंह मल्लले बनाएको त्यो देगु तलेजो सबैभन्दा कम मूल्यमा प्राप्त गर्ने ठेकदार साहबले चाहिँ कसरी बनाउँछ होला त? नेक्स्ट इम्पोसिबल कुरा हो। तसर्थ I did not take even single rupee from Nepal government. Nepal सरकारबाट एक रुपियाँ पनि नलिकन त्यो काम धाम चाहिँ सबै सम्पन्न भयो। यसको निमित्त हामीले जस्तै धेरै मनकारी व्यक्तिहरूले चाहिँ चन्दा उपलब्ध गराइदिनु भयो। हामीले चाहिँ राम्रो किसिमको आर्टिसियनहरूलाई चाहिँ काम लगायौँ र काम चाहिँ A1 हुन गयो। जति पनि मन्दिरहरू बनेका छन्, कथम कदाचित सिद्धिनरसिंह महाराज आएर चाहिँ अहिले हेर्न आउनुभयो भने उहाँ पनि छक्कै पर्नुहुन्छ, कति राम्रो क्वालिटीको काम गरेको रहेछ भनेर। तसर्थ यसरी हामीले काम सम्पन्न गऱ्यौँ। सम्भवतः मलाई पुरस्कृत गर्नमा यी कामको पनि मूल्याङ्कन गरेर गरेको होला भन्ने चाहिँ मैले ठानेको छु। र अब मैले धेरै लामो कुरा गरिनँ। तसर्थ महानगरपालिकाले अहिलेसम्म गरेको कामहरू चाहिँ वास्तवमै भन्ने हो भनेदेखि चाहिँ अरू पालिकाहरूको निमित्त पनि it's quite exemplary. हामीले यस्तो कामहरू गरेका छौँ। जस्तै ललितपुर महानगरपालिकालाई चाहिँ हामीले हरियालीमा कन्भर्ट गरेका छौँ। यो चाहिँ म्यान मेड हरियाली हो, not nature made हरियाली। तसर्थ यस्तो कामहरूमा चाहिँ हामी लागि परेको सन्दर्भ छ। तसर्थ तपाईँले पनि भन्नुहुन्छ ललितपुर महानगरपालिका सफा छ। यस, अफकोर्स अलिक मार्जिनली सफा छ भन्दै मैले चाहिँ यो मिडिया सिजनलाई चाहिँ धेरै धेरै सिजन मिडियालाई चाहिँ धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गरेँ। तपाईँले चाहिँ मेरो काममा चाहिँ रिकग्नाइज गरिदिनु भयो। यसले गर्दाखेरि मलाई चाहिँ अझ बढी काम गर्नको निमित्त हौसला प्राप्त भएको छ र म अझ पनि अब मेरो कार्यकाल भनेको अब 20 महिना जति बाँकी छ, त्यो 20 महिनाको दौरानमा अझ राम्रो राम्रो डेलिभरीहरू दिउँला है त। बस यति नै भन्दै यहाँ सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जो जो।
उहाँले जो जो लपा भन्नुभयो, मैले सुभाव भन्न बाध्य भएँ। धन्यवाद चिरीबाबु महर्जनज्यूलाई आफ्नो शब्दहरूका लागि। र यसपछि माननीय प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाज्यूलाई अनुरोध गर्न चाहन्छु यस कार्यक्रम अवार्ड कार्यक्रमका इभेन्ट एडभाइजरी टिमलाई मायाको चिनो प्रदान गरिदिनका लागि र ब्याकस्टेज टिमलाई इभेन्ट एडभाइजरी टिमको मायाको चिनो स्टेजमा व्यवस्थित गरिदिन अनुरोध गर्न चाहन्छौँ। र हामी अनुरोध गर्न चाहन्छौँ इभेन्ट एडभाइजरी टिमका तर्फबाट माननीय एकनाथ ढकालज्यूलाई मायाको चिनो ग्रहण गर्न अनुरोध गर्न चाहेँ। माननीय एकनाथ ढकाल यस इभेन्ट अर्गनाइजिङ टिमका एडभाइजरी टिमका अभिन्न सदस्य हुनुहुन्छ। यसै गरेर चिफ एडिटर जनआस्था विकलीका किशोर श्रेष्ठजी हुनुहुन्छ भने हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ एडभाइजरी टिमको तर्फबाट। यसै गरेर समावेशी म्यागजिनका चिफ एडिटर खिलबहादुर भण्डारीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। एकनाथज्यूलाई लिइसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ, खिलबहादुरजीलाई ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर साउथ वेस्टर्न स्टेट कलेजका भाइस प्रिन्सिपल हरिश सिंह केसी हुनुहुन्छ भने may we have you on stage. Senior photo journalist र लिरिसिस्ट र सँगसँगै गिनेज वर्ल्ड बुक अफ रेकर्ड्समा उहाँको आफ्नै किसिमको पहिचान रहेको छ साहसिक एल्बम विमोचनको माध्यमबाट हरिगोपाल प्रधान। यसै गरेर पावर प्रोटेक्सन इन्जिनियरिङ कम्पनीका म्यानेजिङ डाइरेक्टर अमित शर्मा, ग्लोबल आइएमई ब्याङ्कका पब्लिक रिलेसन अफिसर योगेश पोखरेल र हाम्रो अफिसियल ग्राफिक डिजाइनर समेत रहनुभएका विशाल कुमार चौधरी।
यसपछि आजको कार्यक्रममा हामीले निम्ताएका विशेष पाहुना महानुभावहरूलाई मायाको चिनो प्रदान गर्ने पाटोमा प्रवेश गर्छौँ र पुनः अनुरोध गर्न चाहन्छौँ, मान्यज्यूलाई पुनः अनुरोध गर्न चाहे हामी मायाको चिनोको बाटोलाई निरन्तर अगाडि बढ्न चाहन्छौँ र मायाको चिनो ग्रहण गर्नका लागि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरेर नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राज्यू उपस्थित छ भने फेरि पनि अनुरोध गर्न चाहेँ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष उर्मिला श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु मायाको चिनो ग्रहण गर्नका लागि। यही क्रममा यदि हामीसँग उपस्थित छ नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठज्यूको उपस्थित छ भने may be invite on stage. यसै गरेर मायाको चिनो ग्रहण गर्नका लागि अञ्जली शर्मा श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छौँ, श्री अञ्जली शर्मा श्रेष्ठ। यसै गरेर सुनिता गौतमजीलाई पनि अनुरोध गर्न चाहन्छु, may be kindly invite on stage to receive the token of appreciation Anjali Sharma Shrestha, Sunita Gautam. Likewise may be invite Rajesh Sharma, Badri Khanal, Rajan Koirala, Nepal China friendship फोरमका अध्यक्ष डाक्टर कल्याण राज स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। रासोसका वरिष्ठ सम्पादक र परराष्ट्र मन्त्रीका प्रेस सल्लाहकार समेत रहनुभएका एक राज पाठकज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ मायाको चिनो ग्रहण गर्नका लागि। युपिएफ नेपालका इन्टरनेसनल कोअर्डिनेटर प्रकाश बाबु थापाज्यू हुनुहुन्छ भने may be have you on stage. Banker Jayendra Lal श्रेष्ठज्यूको उपस्थिति अझै छ भने may be invite on stage. Business person कम्बोडियाबाट रामप्रसाद पाण्डेज्यू हुनुहुन्छ भने may be have you on stage. राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं सांसद माननीय गणेश पराजुलीज्यूको उपस्थिति अझै छ भने may be invite on stage. माननीय गणेश पराजुलीज्यू। यसपछि पुनः मन्तव्यको पाटोलाई जोड्न चाहन्छौँ र विशेष अतिथिको रूपमा स्टेजमा रहनुभएका नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यूलाई डायसमा आमन्त्रण गर्न चाहेँ।
सिजन्स मिडियाका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यू व्यस्तताको कारणले बिदा भइसक्नु भएको छ। प्रतिनिधि सभाका उपसभामुखज्यू, पूर्व मन्त्री माननीय एकनाथ ढकालज्यू, मेरा चेम्बरका निवर्तमान अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षज्यू, उपस्थित सबै विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त म यो सिजन मिडियाको 17औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित यस एसियन प्रोफेसनल एचिभमेन्ट एवार्डको लागि उहाँलाई धेरै धेरै हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। पुरस्कार वितरण समारोह मात्र नभई यो प्रतिभा, मेहनत र समर्पणलाई कदर गर्ने महत्त्वपूर्ण अवसर पनि हो। पुरस्कार प्राप्त गर्ने सबै विजेताहरू, लाइफ टाइम एचिभमेन्ट एवार्ड प्राप्त गर्ने हाम्रा बालकृष्णजी, मेरा निवर्तमान अध्यक्षज्यू, ललितपुरका मेयरज्यू, सबैलाई, सबै विजेताहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँहरूको निरन्तर लगनशीलता, आत्मविश्वास र परिश्रमको प्रमाणस्वरूप यहाँसम्म आइपुग्नु भएको मैले बुझेको छु। कार्यक्रम सफल बनाउन योगदान दिनुभएका आयोजक संस्थाका सहयात्री साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Awards are not only the awards, they are recognition for receivers, Also motivation and inspiration for viewers. यति भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भद्र महिला तथा सज्जन वृन्द, सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नुभएकोमा सिजन मिडियालाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम मार्फत आज विभिन्न विधामा लाइफ टाइम एचिभमेन्ट अवार्ड बालकृष्णजीदेखि लिएर विभिन्न व्यक्तित्वहरू, डिजर्भिङ पर्सनालिटिजहरू सम्मानित हुनुभएको छ। उहाँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कि मैले आज जे जस्ता व्यक्तित्वहरू यहाँनिर चाहिँ सम्मानित हुनुभयो, मैले आफू नै सम्मानित भएको, यो देश नै सम्मानित भएको महसुस मैले गरेको छु। ललितपुर महानगरपालिकामा कार्यक्रम भइरहेको छ, महानगरको मेयर साहेब पनि सम्मानित हुनुभएको छ। यो नगर त यसै सम्मानित हुने नै भयो। त्यो अर्थले गर्दाखेरिमा अब यहाँ चाहिँ मैले अघि नै भने लाइफ टाइम एचिभमेन्ट अवार्ड बालकृष्ण श्रेष्ठजीदेखि लिएर यस महानगरको नगर प्रमुख अब डाक्टर बसन्त पन्तदेखि लिएर हाम्रो गायक शिव नेपालीजीसम्म जुन सम्मानित हुनुभयो, त्यसबाट हामी सबैले यसलाई चाहिँ एकदमै प्रतिष्ठाको रूपमा हामीले लिएका छौँ। र सिजन मिडियाले धेरै वर्षदेखि यस्ता कार्यक्रमहरू देशभित्र देश बाहिर पनि गरेको छ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गर्नलाई सिजन मिडियालाई पनि प्रोत्साहन होस् र जति महानुभावहरू सम्मानित हुनुभएको छ आगामी दिनमा यहाँहरूको क्यारियरमा यसले थप ऊर्जा प्राप्त गरोस् भन्ने पनि म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। Also I like to congratulate all the foreign awardees from different friendly countries, I think from 7 different countries for this special award today. And we hope that your stay in Nepal will be really wonderful and we look forward to really work together with all of you. यति भन्दै पुनः एकपटक सबैजनालाई धेरै धेरै बधाई दिँदै मेरो बधाई।
गर्न चाहन्छु। यसै गरेर हिमालय एभरेस्ट इन्सुरेन्स लिमिटेडका अध्यक्ष महेन्द्र कृष्ण श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहेँ। र यसपछि यस कार्यक्रमलाई साथ सहयोग र हामीलाई स्पोन्सर गर्ने संस्थाहरूलाई सम्मान मायाको चिनोबाट गर्न चाहन्छौँ। So maybe move on with the part of appreciating our sponsor for valued contribution to make this event successful this way. Backstage टिमलाई स्पोन्सर्सको मायाको चिनो उपलब्ध गराइदिन अनुरोध गर्न चाहन्छौँ। Maybe invite kindly on stage our main sponsor Global IME ब्याङ्कबाट कोही प्रतिनिधि हुनुहुन्छ भने, Sal Trading Corporation, Tokha Municipality, Nepal Telecom, Sal ट्रेडिङबाट उर्मिला म्याम हुनुहुन्छ हामीसँग। यसै गरेर आइएमई लिमिटेडबाट कोही प्रतिनिधि हुनुहुन्छ भने maybe invite on stage. Panchakanya ग्रुपबाट कोही हुनुहुन्छ भने, प्रोग्रेसिभ फाइनेन्स लिमिटेडबाट कोही प्रतिनिधि हुनुहुन्छ भने काइन्डली इन्भाइट अन स्टेज। दिपल मोटर्सबाट कोही हुनुहुन्छ भने, सानिमा जिआइसी इन्सुरेन्स लिमिटेडबाट कोही हुनुहुन्छ भने, Siddhartha Premier Insurance Limited, Nepal Air Hostess Academy, anyone to represent, Om Megashree फार्मास्युटिकल्सबाट, नेपाल एयरलाइन्सबाट पूजाजीलाई अनुरोध गर्न चाहन्छौँ। पुनः नामहरू दोहोऱ्याउन चाहे यदि उपलब्ध भइसक्नु भएको छ भने लाई नदोहोऱ्याउँ होला, उपलब्ध भइसक्नु भएको छैन भने कृपया स्टेजमा आइदिनु होला। नेपाल टेलिकमबाट कोही प्रतिनिधि, IME Limited, Panchakanya Group, Progressive Finance Limited, Deepal Motors, Sanima GIC Insurance Limited, Siddhartha Premier Insurance Limited, Nepal Air Hostess Academy, Om Megashree Pharmaceuticals, Nepal एयरलाइन्सबाट Pujaji, Jio Flights, Joyo Store, Nepal Chamber of कमर्सबाट हामीसँग हुनुहुन्छ, उहाँहरूमध्ये कसैले प्राप्त गरिदिनु भयो भने हामी आभार हुने थियौँ। नेपाल ल्युब ओइल लिमिटेडबाट एनिवन?
Nepal Lube Oil Limited र official media yesnepali.com, Yes Nepali magazine, that's all. र यसपछि हामी एउटा नृत्य प्रस्तुति, त्यसपछि हामी क्लोजिङमा जानेछौँ र नृत्य प्रस्तुतिको लागि मनिता गुरुङलाई सेन्टर स्टेजभन्दा बाहिर आइदिन अनुरोध गर्न चाहेँ। गीतको बोल आज 12 हाते पदुकी। अब 3 मिनट जति यहाँले प्रतीक्षा गरिदिनु होला, ट्र्याक राखिदिनु होला। Track please Amit. So track ready गर्दै गर्नुहोला। हामी कार्यक्रमका विशेष अतिथि मान्य उपसभामुख इन्दिरा राणा मगरज्यूको मन्तव्यतर्फ प्रवेश गर्छौँ। त्यति चाहिँ ट्र्याक रेडी गर्नुहोला।
ट्यालेन्टेड होइन, हरेक कुरामा चाहिँ उहाँको यो देख्दा म छक्क पर्छु। पत्रिका पनि निकाल्न भ्याउनु भएको छ सबै थोक। र हाम्रा पूर्व मन्त्री तथा अहिलेको प्रतिनिधि सभाका सदस्यज्यू, त्यसै गरी विभिन्न विशिष्ट व्यक्तित्वहरू, हाम्रो यहाँ यस महानगरपालिकाका मेयर साहबज्यू, हामीले यो साइकल लेन सँगै उद्घाटन गरेका थियौँ, साइकल सँगै चढेको थियौँ। सधैँ म त्यो फोटोहरू म हेर्छु होइन। अनि यहाँले जुन परिवर्तन ल्याउनु भएको छ, I'm very very I have a so high respect for you. जसो नबोलिकन जहिले स्माइल गरेर जस साइक्लिस्टलाई चाहिँ हामीलाई चाहिँ अलिक सेफ्टी नै गर्नुभएको छ, तैपनि बसले पेलेर त साइकल लेनमै हिँड्छ, अझ रुल बनाउनुपर्छ जस्तो लाग्छ मलाई। आजका सम्मानित व्यक्तित्वहरू अनि त्यस्तै गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका सम्मानित व्यक्तित्वहरू, वास्तवमा यो जुन प्लेटफर्म क्रिएट गर्नुभएको छ हाम्रो प्रदीप वन्त भाइले, म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। यो सरकारले गर्नुपर्छ, यत्रो मेहनत गर्नुभएको छ, यहाँ महानगरपालिकाको मेयर साहबले गर्नुभएको छ। त्यस्तै गरी विभिन्न क्षेत्रका व्यक्तित्वहरूले जुन काम गर्नुभएको छ यो देशलाई, वास्तवमा यो हाँक्ने भनेको नेताले हाँक्ने होइन, म तपाईँहरूले नै हाँक्ने हो। तपाईँहरूले दिएको ट्याक्सबाट तपाईँहरूले कतिलाई रोजगार दिनुभएको होला। यो देशलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ तपाईँहरूले जुन दिएको कमिटमेन्ट, एउटा हार्डवर्किङ, त्यसले गर्दा चाहिँ आजको यो अवार्डले, उहाँले अवार्ड दिएर ऊर्जा मात्रै भर्नु भएको छैन, उहाँले अवार्ड दिएर तपाईँहरूको स्टोरीबाट उहाँले चाहिँ धेरैलाई प्रेरणा दिनुभएको छ, युवाहरूलाई। यहाँहरूको कथाहरू छरेर मैले एउटा यहाँ कथाहरू एक एउटा बुकै पनि रहेछ, उहाँले पत्रिका पनि निकाल्नु हुँदो रहेछ। फोटोग्राफीमा त्यस्तै विभिन्न गाउँहरूमा गएर फोटो क्याप्चर गरेर उहाँले त्यसबाट पनि मान्छेलाई एडुकेट गरिरहनु भएको छ। त्यसले गर्दा म रियली आज हुन अर्न गर्ने त हुँदै हुनुहुन्छ, तर जसले यो प्लेटफर्म क्रिएट गर्नुभएको छ, यसलाई कन्टिन्युटी निरन्तरता दिनुभएको छ, हाम्रो प्रति भाइलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो इन्टरनेसनल प्रोग्राम भएको हुनाले I would like to say something for international awardee throughout the Asia, especially today I have seen in, I think throughout the Asia. It's not only the award for you, this is a home for you, Nepal is home for you, and you can get a great platform for the networking. The who are awarded today, you can connect each other, you can share your expertise, and your commitment and hard working can throw the story for the young people, and we can always work as a family with respect, and we can bring the peace throughout the country, and we can make a beautiful home throughout the world. So it is a nice starting and the begin. He is my especially brother. I love him and always he invite me. So it's a great platform, you guys. How can we bring the peace and prosperity all over the world so we can make a beautiful home for the around the world. And I can see that Malaysian friend and Bhutan, Cambodia, it's a beautiful friend here. So enjoy the moment here and have a comfortable days here, and you can visit all our old heritage, and it's a beautiful people. It's not a beautiful, we have a nature and rivers and lakes and highest mountain, but you can see the beautiful people smile at you every corner. That's the most beautiful, and that's why I love my country, I love my people, and always I stay my country. Thank you.
र मान्यज्यूको कार्यव्यस्तता, सो यहाँबाट परको छिमेकमै जानुपर्ने रहेछ, तथापि उहाँको उपस्थिति त्यो ठाउँमा पनि उत्तिकै महत्त्वपूर्ण छ र उहाँलाई मायाको चुनो प्रदान गर्दै उहाँको उपस्थितिलाई सधन्यवाद सहित बिदाई गर्न चाहन्छु। र अघि उद्घोष गरिएको पाटोमा हामी प्रवेश गर्न सक्छौँ भने प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। र सम्भवतः हामी धेरैले प्रतीक्षा गरिसकेका छौँ, 2 घन्टा लगभग समय यहाँ व्यतीत गरिसकेका छौँ। अवार्ड आफ्नो ठाउँमा छँदैछ, तर समय र त्यसको महत्त्व आफ्नो ठाउँमा छ अर्को पाटो। सो यदि हामी त्यो पाटोमा प्रवेश गर्न सक्छौँ भने it's okay, if not we can proceed to other end. So Amit, हामी गीत बजाउन सक्ने अवस्थामा छौँ या नै? So this is all the जानकारी भयो कि गीत बजिने अवस्थामा छौँ र मनितालाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। So this would be the last performance. We end with the mesmerizing performance. This would be by Manita Gurung. गर गर, त्यहाँबाट जाऊ।
Seven Star.